नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला अदालतमा 3 आरोपीको बयानमा खुल्यो ओली र देउबाको नाम। दर्शकबिन भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। साथै भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरी छेउमा रहेको बेलघन्टीमा दबाई अलमा क्लिक गरी हामीसँग जोडिनुहोला। दर्शकबिन अब लागौँ पुरा समाचारतर्फ। नक्कली भुटानी शरणार्थी प्रकरणमा 3 आरोपीको बयानमा खुल्यो देउबा र ओलीको नाम। काठमाडौँ जिल्ला अदालतमा आरोपीहरू सन्देश शर्मा, इन्द्रजित राई र नरेन्द्र केसीको बयान सुरु भएको हो। न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा उनीहरूको बयान लिन सुरु गरिएको छ। यसअघि केशव प्रसाद दुलाल, सागर राई, सन्दीप राईमाझी, लक्ष्मी महर्जन र टङ्क कुमार गुरुङको बयान लिएको थियो। मंगलबार अदालतमा शर्मा, राई र केसीको बयानमा ओली र देउबाको नाम खुलेको छ। यी तीनजना मध्ये राईको बयान आइतबार नै लिने प्रक्रिया अघि बढाइएको थियो, तर विभिन्न कारण देखाउँदै राईले आइतबार बयान दिन अस्वीकार गरेपछि उनलाई आज बयानका लागि लगिएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा जेठ 12 गतेदेखि काठमाडौँ जिल्ला अदालतमा आरोपीहरूको बयान लिन थालिएको छ। 30 जना प्रतिवादी रहेको यो प्रकरणमा 17 जना पक्राउ परेका छन् भने 13 जना फरार छन्। दर्शकबिन अहिलेको भिडियो यति नै रहेको छ। यदि तपाईहरुलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेलाई भने तपाईहरु माझबाट बिदा हुन्छु। हस्त धन्यवाद।